सबैलाई। अहिले चाहिँ हामीले अन्नपूर्ण दर्शन गरेर अब अहिले चाहिँ हामी कहाँ जान्छ? मार्फा जान्छ, मार्फाको लागि जाँदैछौँ। अहिले भरि टाइम भएको छ ठ्याक्कै 4:30। See you on the way.
यसरी असन चोकबाट हामी डल्लो हुँदै कलङ्कीतर्फ अगाडि बढ्यौँ। अगाडि देख्न सक्नुहुन्छ, यो रहेको छ कलङ्की चोक। बिहानको मौसम निकै नै चिसो थियो, तर पनि हामी अगाडि बढिरह्यौँ। मुगलिन बायाँतर्फ पुल क्रस गरिसकेपछि हामी यहाँसम्म आइपुग्यौँ। चिसो अझ बढ्दै थियो। देख्न सक्नुहुन्छ तपाईँले शीत, जुन पानी परेको जस्तो देखिन्छ। यहाँसम्म आउँदाखेरि पनि मौसम सुध्रिएको थिएन, अझै पनि जुन बादल लागे जस्तो यो हुस्सु देख्न सक्नुहुन्छ। जब हामी पोखरा पुग्यौँ, ओ my God, मौसमले यति राम्रो साथ दियो भने सबै हुस्सुहरू पनि हटेर गयो र घाम लाग्न थाल्यो। साथै यस्तो राम्रो हिमालको दृश्यहरू देख्न थाल्यौँ जसले मन नै आनन्द भयो। यसरी हामी खुसी हुँदै पोखराको केही दृश्यहरू अवलोकन गर्दै रमाउँदै हामी फेरि पनि आफ्नै रफ्तारमा अघि बढ्न थाल्यौँ। पोखरादेखि माथिको उकालो डाँडा छिचोलेर हामी फेरि पनि ओह्रालोतर्फ लाग्न थाल्यौँ। यो रहेको छ पाती चौर बजार, जुन पर्वतमा पर्दछ र हामी पाती चौर बजारबाट सिधै अगाडि बढ्नेछौँ।
पुल बन्दैछ साथीहरू, बाटो सानो छ एकदम, धेरै खाल्डा छ। ल, पुल बन्दै रहेछ, चाँडै बनोस्। मौका मिल्दा अर्कोचोटि आइएछ भने त्यही पुल माथिबाट सरर जान पाइयोस्। है साथीहरू, अहिले भने हामी बागलुङ आइपुग्यौँ। ठ्याक्कै welcome to Baglung.
यसरी हामी यो ठुलो पुल तरेर बागलुङतर्फ अगाडि बढ्यौँ। यदि कोही मुक्तिनाथ जाँदाखेरि चाहिँ कतै नछेरी सिधै जानुहुन्छ भने यो पुल नतरिकन जुन साइडबाट आएको त्यो साइड अगाडि बढ्न सक्नुहुनेछ।
कस्तो राम्रो डाँडा। डाँडा हो कि भिर भनौँ न, भिर डाँडा त के भन्नु, कस्तो राम्रो भिर।
यसरी हामी पुल तरेर माथि चढ्नुको मुख्य उद्देश्य चाहिँ बागलुङमा रहेको कालिका भगवती मन्दिर दर्शन गर्नु हो, जुन हामी अगाडि गएर दर्शन गरेर हजुरहरूलाई देखाउने नै छौँ।
मौसमले पनि एकदम साथ दिएको छ। बिहान आउँदाखेरि चाहिँ यस्तो हुस्सु लागिरहेको थियो, त्यो खानकोटदेखि उता झर्दाखेरि बिचबिचमा त पोखरा होइन मुगलिन चढेपछि झन् पुरा पानी सिप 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 परेको जस्तो लाग्यो, तर त्यो पानी होइन रहेछ, शीत परेको अरे। शीत के चिज हो यो? बागलुङ कालिका भगवती मन्दिर। नमस्ते सबैलाई। अहिले चाहिँ हामी यो के अरे बागलुङको कालिका भगवती मन्दिरमा आइपुगेको छौँ र एकछिन भित्र के कस्तो छ एकछिन हेरेर पनि हामी जान्छौँ, तर छिटो छिटो जाउँ ल, ढिलो हुन्छ।
जाँदा जाँदै बिचमा चाहिँ डोली ए भगवानको रहेछ नि त भित्र। कुन भगवान हुनुहुन्छ? दुर्गा हो कि खै चिनिन्न।
र यो रहेको छ भगवती मन्दिर।
यहाँसम्म रोडदेखि बाइक पार्क गरेर हिँड्दै आउनुपर्छ। हिँड्दै आउँदाखेरि बिस्तारै नर्मली आउँदाखेरि चाहिँ 10 मिनट लाग्ने रहेछ। र खुट्टा जुत्ता खोलेर आएछौँ हामीले। बागलुङमा रहेको यस कालिका भगवती मन्दिर एकदमै राम्रो लाग्यो, जुन घना जङ्गलको बिचमा सफा, स्वच्छ, सुन्दर र शान्त रहेको छ। एकचोटि चाहिँ बाटो पर्दाखेरि चाहिँ बाटो नबिराइकन दर्शन गरेरै जानुपर्ने खालको जस्तो मलाई लाग्यो। खिच्या होइन। कत्रो ठुलो गाग्री, मान्छेभन्दा अग्लो रहेछ। मान्छेभन्दा अग्लो गाग्री रहेछ। जाउँ, ढिला हुन्छ फेरि। टाइममा पुग्नुपर्छ। रात छोटो, ए, दिन छोटो छ, रात लामो छ। यसरी हामी यस मन्दिरको दर्शनपछि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ र आजको गन्तव्य भनेको चाहिँ मार्फा रहेको छ, जहाँ हामी बास बस्नेछौँ। फाइनली हामी बेनी बजार आइपुग्यौँ। यहाँबाट चाहिँ बेनी बजार सुरु हुन्छ। बेनीमा फुल ट्याङ्की तेल हालेर चाहिँ हामी बेनीबाट फेरि अगाडि बढ्यौँ। जति अगाडि बढ्यो त्यति नै राम्रो राम्रो दृश्यहरू, भ्यू देख्न पाइरहेको थियो। हाम्रो मन अझ रमाइरहेको थियो र अझ रफ्तारमा हामी अगाडि बढ्न थाल्यौँ। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई मुक्तिनाथको नजिक नजिक आइपुगेको जस्तो लाग्न थालेको थियो, तर अफसोस, निकै नै टाढा नै रहेछ मुक्तिनाथ। अझै पनि आउन निकै नै टाइम लाग्नेवाला थियो। र एकदमै रमाइलो लाग्यो यो बाटो पनि, थोरै एडभेन्चरस टाइपको। खासै डर लाग्दो चाहिँ लागेन, तर ठिकै थियो बाटो, हल्का अफरोड कतै कतै, जे होस् रमाउँदै अगाडि बढ्यौँ। झोलुङ्गे पुल रहेछ, कस्तो डर लाग्दो झोलुङ्गे पुल छ। ओ my God, यत्रो भिड हो। डेन्जर छ बाटो चाहिँ। डेन्जर भन्नाले डर लाग्दो, यस्तो नराम्रो, लडी मर्ने खालको, चिप्लो, धराप भन्ने त होइन, तर इन केस लडेको खण्डमा चाहिँ थाहा छैन। यहाँबाट बाइक झऱ्यो भने के हालत होला।
My God, झन् डर लाग्यो त। सिरिङ सिरिङ भयो कसम। वा, ओ पुल हल्यो यार। पुगेर आउँछु होला। त्यो त जानुपर्छ यार। तर हल्लिँदो रहेछ कसम।
That is Imam.
अहिले चाहिँ हामी तातोपानी आइपुग्यौँ र हामी अघि बढ्ने क्रममा छौँ। यो हो तातोपानी। तातोपानी कहाँ छ? तलको बाटो, कताको बाटो?
तलको।
तलै होला। यस्तो झुक्किने यो बाटो चाहिँ नो, यो बाटो।
यो रहेको छ तातोपानी, जहाँ नेचुरल्ली नै तातो पानी आउँछ र तातो पानीमा मान्छेहरूले बाथ लिने गर्छन्, जसले गर्दा आफ्नो शरीरमा भएको छाला सम्बन्धी रोगहरू पनि निको हुन्छ भन्ने विश्वास राख्दछन्। त्यही तातोपानी परतिर चाहिँ यो एकदमै ठुलो होटल रहेको छ। यस्तो ठाउँमा पनि यस्तो राम्रो बब्बाल होटल देख्दा चाहिँ जस रमाइलो लाग्यो। यस्तो ठाउँमा पनि यत्तिको विकास चाहिँ भएको रहेछ र हुनुपर्छ जस्तो पनि लाग्छ मलाई। बाटो निकै नै राम्रो रहेछ, त्यति नराम्रो छैन, जे होस् सजिलैसँग नै पुग्न सकिन्छ। तर सकेसम्म चाहिँ सुक्खा मौसममा नै यात्रा गर्नु ठिक लाग्यो मलाई, किनभने कोही कोही ठाउँ अफ रोड पनि छ जहाँ चिप्लिन सक्छ र त्यति सजिलो देख्दिनँ। बाटोमा देखेको पहिलो झरना, जुन एकदमै सुन्दर थियो। झरनापछि देखिने यो दृश्य पनि मलाई एकदमै रमाइलो लाग्यो, जुन मैले खिचेरै छोडेँ।
ल, हामी ताना बजार पनि आइपुग्यो। ताना बजार, कहाँ छ ताना बजार? अहिले चाहिँ हामी रूप्से झरना आइपुग्यौँ।
रूप्से झरनाको अवलोकनपछि फेरि पनि हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढी नै रह्यौँ। रूप्से झरना चाहिँ बाटोमै पर्छ, जुन एकदमै सुन्दर रहेको छ। सो कुनै टेन्सन नै छैन रूप्से झरना हेर्नको लागि चाहिँ। आफूले बाटोमा यसो बाइक रोकेर अथवा सवारी साधन रोकेर मजाले हेरेर फोटो खिच्न अथवा भिडियो बनाउन पनि सकिन्छ।
यसरी केही अफ रोड त केही पिच रोड हुँदै हामी करिब करिब 3:45 बजे चाहिँ खासा बजार पुग्यौँ र यो रहेछ खासा बजार। यसरी हामी खासा बजारलाई पनि मजाले निहाल्दै हामी आफ्नो बाटोमा अगाडि बढी नै रह्यौँ। समय बित्दै गयो, घाम डुब्दै थियो र चिसो पनि बढ्दै थियो। तर जति हामी अगाडि गयौँ त्यति नै मनमोहक दृश्यहरू देख्न पाइयो, जसले चाहिँ हाम्रो मनलाई अझ लोभ्याइरहेको थियो क्या। चिसो अथवा घाम डुब्यो भन्ने कुनै टेन्सन नै थिएन, किनभने जति अगाडि गयो त्यति नै यति राम्रो राम्रो दृश्यहरू देख्न पाइरहेको थियो कि जसले चाहिँ अरू टेन्सन नै भुलाइदियो कि साँच्चीकै। यसरी हामी चाहिँ अझ यो मनमोहक दृश्यमा लोभिँदै लोभिँदै अगाडि बढी नै रह्यौँ। यो हो लेते, जुन मुस्ताङमा नै पर्दछ र लेतेसम्म आइपुग्दाखेरि समय भने 4 बजेर 10 मिनट भइसकेको थियो। घाम तल तर पुरै रूपमा डुबिसकेको थियो भने माथि माथि मात्रै हामी हल्का देख्न सक्छौँ। लगभग 15 मिनटको यात्रापछि हामी खन्ती बजार आइपुग्यौँ, जुन एकदमै सुन्दर देखिन्छ र यहाँ हामी देब्रेतर्फबाट अगाडि बढ्नेछौँ।
फाइनली अब हामी चाहिँ मार्फा आइपुग्यौँ।
यहाँ बायाँतर्फ लागेपछि भने मार्फा भिलेज आउनेछ। यसरी हामी बाइकमा नै मार्फा भिलेजको गली गली अगाडि बढ्यौँ। कृपया बाइक चलाउँदाखेरि चाहिँ 10 भन्दा माथि नजानुहोला, स्पिड लिमिट नै 10 रहेको छ, जुन एकदमै ठिक छ। र गल्ली चाहिँ एकदमै सुन्दर लाग्यो मलाई, एकदमै अट्र्याक्टिभ, जे होस् छुट्टै आनन्द आउँछ यहाँ पहिलोचोटि जाँदाखेरि चाहिँ, जुन हामी चाहिँ पहिलोचोटि नै गएका थियौँ। एकदमै अट्र्याक्टिभ, रमाइलो लाग्यो मलाई चाहिँ यो गल्ली चाहिँ। वल्लो छेउदेखि पल्लो छेउसम्म नै बाइक मजाले जान्छ र हामी चाहिँ पल्लै छेउसम्म सुरुमा चाहिँ बाइकमा गयौँ। त्यसपछि सबैतिर राम्ररी हेरिसकेपछि मात्रै कहाँ बस्ने भनेर निर्णय गऱ्यौँ। काठमाडौँको असनबाट 4:34मा हिँडेको थियो भने 4 यस्तै 37तिर आइपुगेको थियौँ होला, तर यस्तो रस नगरिकन यसो बस्दै फोटो खिच्दै भिडियो खिच्दै आइपुगेको। यो चाहिँ मोनेस्ट्री रहेछ, यहाँ पनि राम्रो दृश्य, ब्युटिफुल भ्यू देख्छ भने। नपाउने भए त बन्द गर्नु पर्दैन, त्यहाँ कुनै पनि नोटिस छैन। त्यही भएर हामी जाँदैछौँ। हेरौँ के रहेछ। कि बस्ने गेस्ट हाउस त होइन, मोनेस्ट्री भनेपछि त यस्तोहरू छ। हँ? अब न त्योसम्म जाउँ, के रहेछ बुझौँ न। मोनेस्ट्री मात्र। ओ त्यहाँ चाहिँ स्ट्रेस फ्री टावर जाने बाटो अरे, मन्दिर छ सायद, टावर चाहिँ त्यहाँ परको होला। गली हजुर गली खिच्न मिल्ने हो कि नमिल्ने, किनभने त्यो त होटेल जस्तो नि त शौचालय।
त्योभन्दा माथि नजाउँ।
कहाँ त्योभन्दा माथि नजाने। उज्यालोमा चाहिँ देख्थ्यो है। हँ? क्या राम्रो सिउरी मार्फाको चिसो मौसममा तातो थुक्पाको मलाई एकदमै याद आयो र जसोतसो हामीले खोज्दाखेरि चाहिँ सबैभन्दा पल्लो छेउमा रहेको काभ्रे खाजा घर भन्ने रहेछ, जुन चाहिँ तामाङनी नाना हुनुहुन्थ्यो त्यहाँनिर। र एकदमै मिठो तोङबा सुकुटी झन् कुरै नगरौँ। र तोङबा र सुकुटी इन्जोय गरिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। मार्फामा आएर तोङबा खायो, सुकुटी खायो, याकको के अरे
लाइट बाल न अनि राम्रो देखिन्छ क्या।
मार्फा गल्ली, मार्फा जेरी गल्ली चाहिँ मुस्ताङ मुस्ताङ भन्छ प्रायःले, तर मुस्ताङको पनि कुन ठाउँमा भन्दाखेरि चाहिँ मार्फामा पर्दो रहेछ। कबड्डी गल्ली पनि रहेछ, जेरी गल्ली मात्रै भन्छ नि त। मसँग सुतेछन् सबै। अघि त मान्छे कति धेरै थियो है। कबड्डी गल्ली अरे कहाँनिर कबड्डी गल्ली सायद त्यो होला। एउटा माथि गयो भने कबड्डी गल्ली, तर म जाँदिनँ। मजा आयो, मिठो तोङबा खायो, सुकुटी पनि मिठो। बाहिर हेर्दा झिलिमिली, भित्र त कस्तो गाउँ गाउँ जस्तो है। भित्रको ठाउँ चाहिँ खासै बाहिर गल्लीहरू मात्रै राम्रो रहेछ हौ।
त्यही ढुङ्गाले गर्दा हो क्या।
ढुङ्गा, पेन्टिङ सबै एउटै खालको छ नि त। जेरी गल्ली सबै यहाँ छ। जेरी गल्लीमा जेरी गल्ली पनि कटियो। हामी बसेको छौँ तापोपो तानपोपो होटल तानपो। बाइक त्यहाँ छ छोपेर। ठिक छ। अब हामी सुत्छौँ। कस्तो राम्रो चिसो छ। सुत्ने ठाउँ चाहिँ कहाँ छ हौ फेरि?
यहाँबाट पनि भ्यू देख्छु, हिमाल देख्छ त्यहाँनिर बिहान उज्यालो हुँदा। अहिले त देख्दैन रहेछ, अँधेरो छ। त्यहाँ माथि हिमाल देख्छ। माउन्टेन कहाँ देख्छ यस्तो राति? Mountain needs light to be seen. यस्तो खतरा तर चौरी। यहाँनिर स्याउको बोट, सबै स्याउ झरिसकेछ। अहिले स्याउ छैन बोटमा, भएकोहरू पनि सुकिसकेको छ। अब हामी जान्छौँ रुम, सुत्छौँ।